Welcome back to my channel. फेरि पनि आइसकेको छु गाइज म। यो चाहिँ पार्ट 2 रहेको छ है, हाम्रो दमक ट्रिपको पार्ट 2 रहेको छ। अब धेरै लङ हुने भयो होइन, अनि धेरै लङ हुने भयो। जाँदाखेरिको पार्ट 1, दमक जाँदाखेरिको पार्ट 1, फर्किँदाखेरिको पार्ट 2 है त गाइज। अब के कस्तो लाग्छ अब हेरौँ।
सिगरेट छैन, सिगरेट सिगरेट छैन, सिगरेट जलाएर त थाहा छैन नि म होइन तिमी त्यतिकै त्यतिकै
हजुर किन खानुहुन्छ? किन? किन अनि
यो एरिया ठिक छैन
यो एरिया ठिक छैन? ए त्यस्तोको लागि भेनाले चाहिँ सिगरेट खाने भन्दै हुन्छ है, किनभने यो एरिया चाहिँ एकदमै ठिक छैन भन्दै हुन्छ, किनभने जङ्गल एरिया छ नि त, हेर्नु है गाइस, पुरै जङ्गल छ अनि च्यानघारी धेरै छ। फेरि यता च्यानघारी नै च्यानघारी छ। अनि सिगरेट सल्काउँदा चाहिँ के हुन्छ भने त्यो आगोले गर्दा चाहिँ अलिकति भए पनि होइन के हुन्छ अरे भेना, आगोले गर्दा चाहिँ अलिकति भए पनि सेफ हुने एउटा परम्परा हो, चलिआएको परम्परा चलाउनु पर्ने हुन्छ।
सुपर सेफ हुन्छ।
अब भेनालाई अगाडि
मलाई होइन तिमीहरूले जान्नुहुन्छ।
अब कहाँ हामी त अब म खाने भए पो भेना, अब खाने भए त म सकिहाल्थेँ नि अघि, म खान्न नि त।
ए म खान्छु ओके
के दाइ खानुहुन्छ?
भाइ, म सुपारी पनि छोडेको
सल्काउनुहुन्छ? सुपारी पनि छोडेको? सुपारी पनि खानुहुन्छ र तपाईँ?
सबै छोडेको।
सुपारी पनि खानुहुन्थ्यो र? होइन होला, मैले त एक दिन त सुपारी खाएको त।
लुकेर खान्थेँ कि म अहिले छोडेँ।
ए दाइ यसो कहिले काहीँ ल है भाइ सुपारी ल्याऊ भनेर दिनु छैन दाइ है, लुकी लुकी एक्लै एक्लै। त्यही यो केटा अगाडि दोकान अब साथीभाइ है, साथी केटा भनिहाल्न मिल्दैन किनभने हाम्रो जेन्ट्स एन्ड लेडिज दुवैजना हुनुहुन्छ सब्सक्राइबर हाम्रो होइन, केटा हो भनिहाल्न चाहिँ अलिक मिल्दैन, रिसाउन पनि सक्नुहुन्छ। त्यही यो जङ्गलको एरिया छ। अब अगाडि दोकानमा गएर भेनालाई एउटा सिगरेट किनिदिनु पर्ने हुन्छ। बाटो पुरै अब दोकानै छैन क्या यतातिर, घरहरू छ, टक्कै यसको रिहायश छ, घरहरू छ, यो लाइनतिर घरहरू छ होइन, यता जङ्गल छ, यता अलिअलि घरहरू छ, यो साइडमा घरहरू छ तर दोकान छैन। त्यही हो गाइस, हल्का हल्का क्लियर आउँदैछ। अब जाँदा के कस्तो क्लिप हुन्छ हेरौँ न, यही हुन्छ, गफ गाफै हुन्छ होला सायद, गफ गाफ हुन्छ, गीत गाइन्छ, बहस हुन्छ होला सायद, वाद विवाद हुनसक्छ, यहाँ झगडा हुनसक्छ, काटामार हुँदैन किनभने हतियार छैन होइन, हानाहान हुनसक्छ, जे पनि हुनसक्छ, इन्डस्ट्रीमा भेट्नुपर्छ है त गाइस। ल एकदमै भयङ्कर ठुलो जङ्गल छ है साथीभाइहरू, एकदमै डरको माहौल चलिरहेछ यहाँ। दाइ चाहिँ एकदमै डराइरहनु भएको छ है, कस्तो सिरियस भएर भन्दै गयो दाइ त ला त्यति आफ्नो र चौपट भइहाल्यो नि, डरको माहौल चले एकदमै गाइस। मलाई चाहिँ एकदमै डर लागिरहेछ है, यस्तो जङ्गल छ, बाइचान्स यहाँबाट केही भूतहरू निस्किहाल्यो भने, राँके भूतहरू, चुडेलहरू, बोक्सीहरू बाइचान्स निस्किहाल्यो भने के गर्नु गाइस? भाग्न पनि सक्दिनँ फेरि म अब हो, टेन्सन।
आफ्नो आँखै त भुटिले होइन।
बाइचान्स नि दाइ, बाइचान्स यसो हावा खाना निस्किनु भयो भने
हावा क्यान्सर होला नि त, होला नि त।
हजुर फेन होला, कहाँ फेन पाउनु, भूतहरूले त बाटोतिर हावा खान निस्किन्छ।
ए
कस्तो डर लागिरहेछ गाइज मलाई चाहिँ एकदम। दाइ चाहिँ उपर हाँसिरहनु भएको छ, दाइ के अगाडि आयो भने चाहिँ दाइ पनि अहिले अँ परेर हेर्छन् होइन। अगाडि अब हेरौँ गाइजहरू, भूत देख्यो भने भूत देखाउने छु म होइन, एकदम भूतको चाहिँ एकदमै खोजीमा छु म होइन। डर पनि लागिरहेछ है गाइज, फेरि मलाई एकदम धेरै डर पनि लागिरहेछ। अनि भूत हेर्ने, भूत देखाउने, भूत हेर्ने चाहना पनि छ क्या गाइज, फेरि दुइटै छ क्या मलाई अब होइन। होइन तपाईँलाई के छ? भेनालाई सिगरेट सल्काउनु छ पहिला चाहिँ,
अनि देखिन
त्यसपछि चाहिँ भूत आए पनि नआए पनि सिगरेटले जगाउँछ, त्यति हो। ल त गाइज, जङ्गलले चाहिँ एकदमै है गाइज, एकदमै जङ्गलले चाहिँ हामीलाई साथ छोडेको छैन होइन, जङ्गलै जङ्गल जङ्गलै जङ्गल जानुपर्ने हुन्छ, बाटो त्यस्तै छ, खत्तम हो। दमकबाट कागभेटा जान चाहिँ लगभग 2-3 घन्टै लाग्ने कन्डिसन छ है गाइजहरू। बाटोले गर्दा, अरूले होइन, बाटोले गर्दा चाहिँ बाटो पिचै पिच हुने हो भने चाहिँ ठिकै हुन्छ, नर्मल हुन्छ। भेनालाई यो लाइटिङले डिस्टर्ब गर्छ फ्ल्यासले गरिरहेको छ?
यसले होइन उतैले चाहिँ यता गरेर
ए यताकोले गर्दैन नि, यताको पनि आँखामा पर भन्दा अगाडि फेरि केही देखिँदैन नि त।
होइन ठिकै छ।
अनि त्यही हो गाइज, अब अगाडि बढिँदैछ। दमकभन्दा हामी कहाँ पुग्यौँ दाइ? कुन ठाउँ? धरमपुर कटिसकेको अवस्था गाइज। हामी धेरै टाढो चाहिँ छैनौँ है, अझै धेरै टाढो छ, धेरै चाहिँ दमकभन्दा धेरै यता कागभेटा तर्फ चाहिँ आइसकेको छैनौँ, आधी पनि आएको छैनौँ क्या गाइज, हामी आधी पनि भएको छैन। माइधारा पुगेपछि आधी हुन्छ लगभग, होइन होइन, लगभग माइधारा पुगेपछि आधी हुन्छ। अनि त्यही यो यस्तो मिठो मौसम छ, चट्ट लगाएर शीतल छ, जङ्गलको छेउमा छौँ, सरर जाँदैछौँ। बाटो खराब भए पनि अलिअलि राम्रो बाटो भयो भने आउँदैछ होइन। एउटा मिठो गीत गाइदिउँ न त है, यतापट्टिको झ्याल लगाइदिनु पऱ्यो, हल्का चिसो हावा पनि आइरहेछ। अनि चट्ट कस्तो हुन्छ भने बाहिरको आवाज पनि आउँदैन, त्यही हो। ल है त गाइस, एउटा मिठो गीत है त। 5 6 7 गो। आँखा जुध्यो माया मिल्यो। बिर्सेँ कि क्या हो मैले गीतै,
यहाँ पक्राइ तिमीलाई झर्ला नि।
के अरे? पक्रिन्छु म। के थियो गीतै बिर्सेँ कि हो। आँखा जुध्यो मन। ल है गाइस, ल अब चाहिँ रेडी भयो ल। अलिक धेरै नै अगाडि कभर गरेको गीत थियो मैले यो चाहिँ होइन, धेरै अगाडि सिकेको गीत थियो, सुनेको गीत भनौँ न, अहिले श्रीगोको गीत हो भनौँ न, सिधै सिधै श्रीगोको गीत हो। धेरै पहिले नै सिकेको थिएँ, अहिले थुप्रै भयो नगाएको, अलिकति पुरानो हुँदै गएपछि बिर्सिँदै जाँदो रहेछ क्या। त्यो गीत ठ्याक्कै याद आयो क्या अहिले, टक्क मौसम पनि त्यस्तै छ हो, रोमान्टिक छ नि त, मौसम पनि त्यस्तै छ। अनि गाडीमा चट्ट टाइम पनि कति भइसक्यो, कति बजिसकेको अवस्था, 8:17 भइसकेको अवस्था होइन, त्यही हो। ल आँखा जुध्यो माया मिल्यो सङ्केत मायाको, आँखा जुध्यो। एकछिनलाई गाइस सम्झेर गर्नु पर्यो। आँखा जुध्यो मन मिल्यो सङ्केत मायाको, आवाज त्यो स्पष्ट तिम्रो खोजिरहन्छ मन यो, एक्लो बाछु साथ खोज्छु पाउँदिन हात त्यो, गाह्रो पारी मुटु मेरो चालिरहेछु पाइलायो, हो आधा रातको कुराकानी बिर्सन खोज्छु जानी नजानी, जिन्दगीलाई एक्लो ठानी मनलाई मेरो एक्लो मानी, के नै छ र सम्झना बाँकी एक्लो बाँच्छु बाँकी यो बाँकी, जीवन बित्ला तिम्रो लागि मायाको लागि भिख मागी, अब बाँकी के नै छ र, अब बाँकी के नै छ र, सहारा यादको मात्रै बाँकी अब, सहारा यादको मात्रै बाँकी अब, यो हावासँग मेरो माया उडी गए हुन्थ्यो, यो आँसुसँग मेरो माया बही गए हुन्थ्यो, तर घरि घरि वरिपरि आँखाले तिमीलाई खोज्छ, घुमी फेरि यताउति मनले तिमीलाई रोज्छ, बिर्सन खोज्छु तिमीलाई, तिमीलाई नै रोज्छ मनले, अर्कैलाई रोज्छ मनले, तिमीलाई नै रोज्छ मनले। लिरिक्स मिक्स भयो गाइस, यस्तै हो, ट्राई हो होइन। धेरै अगाडि धेरै अलिकति प्रिपेयर भएर चाहिँ गएको भए हुन्थ्यो, मैले प्रिपेयर नभइकन गएँ, अचानक त्यो गीत याद आइदिएर। अलिकति प्रिपेरेसन चाहिँ चाहियो यो गीतको लागि होइन। त्यही हो, ट्राई थियो, अब ट्राई हो, खतरा होइन नि त म, खतरा ठुलो सिङ्गर होइन नि त, पर्फेक्ट सिङ्गर प्रोफेसनल होइन नि त म, ट्राई एकदम सानो सिङ्गर हो भनौँ न, कभर गीत गाउँछु म होइन। त्यही अब कभर गीत गाउँछु, अब त्यही हो, अलिकति अब सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने छैन नि त, जस्तो आउँछ त्यस्तै गर्ने हो, बिस्तारै राम्रो गर्ने हो नि त, त्यस्तो चाहिँ लाग्छ। ट्राई चाहिँ गर्नुपर्छ है गाइजहरू, जस्तो भयो नि ट्राई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई जिन्दगीमा, होइन होइन होइन, जे जस्तो भयो नि जिन्दगीमा, लाइफमा, लाइफ भनेको ट्राई गरेर एक्सपिरियन्स गरेर बिताउने हो क्या, केही नयाँ कुरा गर्ने हो, आफूलाई मन लागेको कुरा गर्ने हो होइन। मन लाग्छ भने गर्ने हो, मन लाग्दैन भने नगर्ने, जोर जबरजस्ती छैन। सबैजना म जस्तो हुन्छ भन्ने पनि छैन, अनि अरू जस्तो म हुनुपर्छ भन्ने पनि छैन, जस्तो छु म ठिक छु। खोइ के के हो के के त्यस्तै है गाइस, गफ चाहिँ ओभर पेलिन थालिसक्यो है म आजभोलि, खोइ के हो गफ ओभर बढी जान थाल्यो जस्तो लाग्दैछ आजभोलि। त्यही गाइस इन्ट्रेस्टिङ हेर्नुपर्छ अहिले। ल है साथीभाइहरू, फाइनली माई चाहिँ हामी आइसकेको अवस्था है गाइस। टक्क माईको ठ्याक्कै उयो चाहिँ मन्दिर हो है, ठ्याक्कै यो सबै मन्दिरकै लाइन हो भनौँ न। आज अब ढिलो भएर चाहिँ हामीलाई यता गएनौँ, नभए हामी यता पनि जानेवाला थियौँ, हाम्रो काम पनि थियो त्यता पनि जानेवाला थियौँ। तर त्यही हो, टाइमको साथ दिएन, टाइमको साथ नदिएपछि हामी दमक पनि पुगेर आयौँ भनौँ न। हिचकिचाउँदै जाँदै थियौँ किनभने ढिलो हुन्छ, रात पर्छ, किनभने अब एकदम म पनि हल्का बिरामी नै छु नि त, अलिकति मेन कन्डिसनमा त छुइनँ नि त, ओरिजिनल कन्डिसनमा त। अनि अब त्यसरी हिचका हिचकी हुँदै दमक पनि पुगेर आइयो। त्यस्तै गाइज केही छैन, लाइफमा नसोचेको कुरा हुनुपर्छ। अनि त्यही गाइज अब यही हो खोला चाहिँ, अगाडि त्यो मन्दिर छ, ऊ पर पनि मन्दिर देखिँदैछ। अनि पूर्वाञ्चलको सबैभन्दा लामो पुल है यो, कतिलाई थाहा छ कतिलाई थाहा छैन, पूर्वाञ्चलको सबैभन्दा लामो पुल होइन यो? पूर्वाञ्चलको सबैभन्दा लामो पुल भनेको कन्काई नगरपालिकाको माई खोला है गाइज। कति मिटरको छ त्यो बोर्डमा होला सायद, त्यो चाहिँ देखाउन
27.3 कति छ?
27.3 रहेछ है त गाइज। भेनाले भनिदिइहाल्नु, इन्फर्मेसन दिइहालेको होइन, किनभने यस्तो इन्फर्मेसन कतिलाई थाहा हुँदैन नि त, कतिलाई अब जिज्ञासा पनि हुन्छ नि त यस्तो कुराहरूको, त्यही भएर सानो इन्फर्मेसन दिएको मलाई हुन्छ, त्यही भएर म जस्तो अरू पनि होला नि होइन, त्यही भएर सानो इन्फर्मेसन दिएको। त्यही हो गाइज, माइधर आइसकेको अवस्था, दमक र काँकेभिट्टाको हामी बिचमा आइसकेको अवस्था। अब यहाँबाट लगभग हामी दमकबाट यहाँ कति घन्टामा आयौँ होला भेना, कति लाग्यो भेना दाइ टाइम त तपाईँले हेरेको हेरेन तपाईँले 1 घन्टा लाग्यो होला है।
1 घन्टा 21 मिनट।
अब चाहिँ 1 घन्टामा हामी काँकेभिट्टा पुगेर घर पुग्नुपर्ने हुन्छ है गाइस, किनभने एकदमै ढिलो भइसकेको अवस्था, खाजा त खाइसक्यो, भोक त लागेको छैन। जङ्गल एरिया सकेर चाहिँ हामी मन्दिर एरिया पनि कट्न आँटिसकेको अवस्था है गाइस। को को आउनुभएको छ, को को आउनुभएको छ र कमेन्ट गर्नुपर्ने हुन्छ है हजुरहरूले। यो माई खोला चाहिँ कतिजना आएको होला सायद, धेरै नै आएको होला सायद, किनभने माई त धेरै ठुलो नि त, उहाँ चाहिँ मेन मन्दिर चाहिँ त्यही हो। अनि त्यही हो गाइस, अहिले इन्ट्रेस्टिङमा भेट्नुपर्छ। अब अगाडि फेरि जङ्गल आइहाल्यो, जङ्गलै जङ्गल, गाउँ जङ्गल, गाउँ जङ्गल, चोक जङ्गल चोक टाइपको छ क्या यता चाहिँ, ठाउँ ठाउँमा धेरै जङ्गल छ भनौँ न। अब अगाडि पनि धेरै ठुलो जङ्गल आउन बाँकी नै छ अझै होइन। अनि राति उति जङ्गलमा अलिक डरमर्दो पनि हुन्छ, किनभने 9 लगभग 8:30 8:41 भइसकेको अवस्था, 9 बज्न आँटिसकेको छ होइन। अनि हिँड्न त पहिले पनि हिँडेको हामी, रातभरि नै हिँडेको मान्छे हो, डर त त्यस्तो लाग्दैन। र पनि त गाइड जे भने पनि त भूत भनेको त भूतै त हो, चुडेल भनेको त झट्ट आइ भन्दै आउनुभयो भने त डराउनु परेन त होइन। हेलो नानी बाबुहरू भन्दै आउनुभयो भने त के गर्नु? ल बाइचान्स भएन यसरी हिँड्दा हिँड्दै होइन, लाइट अगाडि फ्ल्यास बलिरहेछ, मजाले फ्ल्यास बलिरहेछ, हिँड्दा हिँड्दै अचानक झ्याप्पै अगाडि केही मान्छे जस्तो चिज, भूत हो कि चुडेल हो कि अब जेसुकै होस् होइन, झ्याप्पै आइदियो भने के गर्नुहुन्छ होला तपाईँ?
चुपचाप बस्ने हो, केही नगर्ने।
चुपचाप बस्ने, गाडी रोक्नुहुन्थ्यो कि गाडी लिएर जानुहुन्थ्यो, भगाउनुहुन्थ्यो कि
होइन, गाडी रोकेर बस्ने हो।
गाडी रोकेर हेरिदिने?
हेर्ने
ल है गाइस, त्यसरी बाइचान्स आइहाल्नु भयो भने कोही चुडेलजी भुतजीहरू चाहिँ आइहाल्नु भयो भने चाहिँ टक्कै यस्तो गरिदिइहाल्ने हो,
किन
आइ भनिदिनु भनिदिने हो।
तिनीहरू
मोबाइल छ मोबाइल, मेरो के अरे युट्युब च्यानलमा सब्सक्राइब गरिदिने भनिदिने हो।
अब हामी भनेको एउटा सर्वसाधारण मान्छे हो, उनीहरू भनेको एउटा आत्मा जस्तो मान्छे होइन।
हजुर,
आत्मासम्म त
आत्मा भन्दा पनि शक्ति भएको हुन्छ नि होइन। आत्मा भनेको त जस्तै मरेपछि आत्मा भएर चाहिँ, आत्मा भड्केर चाहिँ पावरफुल भएर चाहिँ भूत हुने अरे क्या।
त्यही हो।
आत्माहरू पावर, आत्माहरूमा पावर आयो भने चाहिँ भूत चुडेलहरू हुने अरे क्या होइन। त्यही त होला नि। खै यो बारेमा धेरै जानकारी भएन, गल्ती भए माफ अगाडि नै होइन गाइजहरू। त्यही हो, यस्तो कुरामा धेर नजान्ने कुरामा धेरै जान्ने पनि हुनु हुँदैन, नआउने कुरामा, किनभने अब कतिलाई चित्त दुख्ला होइन, कतिलाई के होला, कतिलाई के सोच्ला कतिले, त्यही हो। तपाईँ चाहिँ के गर्नु त अचानक यस्तो आइदिएको भए अगाडि बाइचान्स आइदिइहाल्नु
के गर्नु उपाय के छ हौ? गर्ने हेर्ने, अरू उपाय त छैन, भागेमा साथी छैन।
हेर्ने? अब मलाई सोध्नुहुन्छ भने म चाहिँ त्यही हो, चस्माले भने यसरी भ्लग बनाइदिन्थेँ हो, आइ भन्नु भनेर लाउँथेँ एकचोटि, आइ पो हाल्नु अरे क्या फेरि यसरी झ्याप्पै। जङ्गलै जङ्गल छ है गाइस फेरि, कति त यहाँ पुरै च्यानघारी हो क्या, कति त पुरै च्यानघारी नै च्यानघारी छ यताभित्र, जङ्गलको भित्रभित्र हुन्छ नि त च्यानघारी, बाटोकै छेउमा पनि छ कतातिर कता कता, तर यहाँ चाहिँ त्यति साह्रो छैन भनौँ न, यहाँ चाहिँ जङ्गलै मात्र हो। त्यही गाइस इन्ट्रेस्टिङमा अब भेट्नुपर्छ। 9:24 चाहिँ गाइस बिर्तामोड आइसकेको अवस्था है। मलाई चाहिँ लास्टै झपझप भएर एकछिन सुतेँ, एकछिन सुतेँ, अहिले पनि ढल्कि नै रहेको छु भनौँ न। बिर्तामोड चाहिँ आइसकेको अवस्था 9 कति बजे, 9:24 बजे, आज खोइ 10 बजे घर पुग्ने जस्तो छ। यता चाहिँ तिहार छ, सकिया रहेन रहेछ है। त्यही हो गाइस, अब लगभग हामी एक आधी घन्टा घन्टा 40 मिनटमा पुगिन्छ होला भनौँ न। बाटो खत्तम छ, बाटोले गर्दा चाहिँ अलिकति टाइम खाइदिन्छ। अनि त्यही हो आजको भिडियो अब यस्तै थियो भन्नु पऱ्यो। अब घर पुगेपछि नै घरमै एन्ड गरौँ न होइन। अब पार्ट 2 हो नि त गाइस, यो पार्ट 2मा चाहिँ अब फर्किँदाखेरिको पार्ट 2 हो। पार्ट 2मा चाहिँ अब यस्तै यस्तै हो सिनहरू। फेरि मोबाइल त कडक छ नि गाइस, फेरि मोबाइलको एउटा क्वालिटीहरू नि गाइस, क्वालिटी खुट्टा चाहिँ मैले यहाँ राखिदिएको होइन, ब्लड सर्कुलेसन राम्रो हुन्छ नि त सिधा गरौँ भने, त्यही भएर मैले सिधा पारिदिएको, किनभने खुम्चाइरहनु पनि हुँदैन अरे क्या। अहिले नै परिपक्व भइसकेको छैन नि त, अहिले नै यसरी हिँड्ने बेला पनि होइन हुन त, र पनि अब बाध्यता गाइस, बाध्यता के गर्नु। त्यही पनि आज खोइ शनिको दशाले राम्रो दिन चाहिँ भइदिएन है, के भयो भयो आज धेरै दुःख पो पाइयो त यार आज है। सुरुमा के भइदियो भने, सुरुमा पहिलो नम्बर नराम्रो के भइदियो भने एक्सिडेन्ट भइदियो सुरुमा त। लाइभ एक्सिडेन्ट त देखिन पाइएन, त्यो बिचरा त्यो मान्छेलाई एउटा मान्छेले बोकेर लगेको क्या साइड बाटोभन्दा साइडमा, त्यस्तो देख्दा चाहिँ कस्तो नराम्रो फिल हुन्छ क्या। अनि दोस्रो भनेको गाडी बिग्रियो, गाडी बिग्रियो ठिकै छ, बिर्तामोड छेउछाउ पनि बिग्रियो। हामीले यो बिर्तामोड ग्यारेजमा गयौँ, बिर्तामोड ग्यारेजमा गएर टट्ट लगाएर बनायौँ, बनाएर हामी दमकतर्फ लाग्यौँ। दमक गएर अझै फेरि बिग्रियो क्या एकचोटि, मैले त्यो क्लिप चाहिँ ल्याइनँ किनभने बिग्रियो, अब सिरियस कन्डिसन थियो होइन, रात परिसकेको थियो, फेरि बिग्रिदियो क्या। अब फेरि ग्यारेज लानुपर्ने हो कि अब आफै बनिन्छ कि के हो के कस्तो खाले कन्डिसन भयो भयो। यो खासमा प्रब्लम चाहिँ के भएको भने यो हिट भइदियो क्या गाइस। अस्ति पनि हिट भएको थियो नि एकचोटि योभन्दा अगाडिको भिडियोमा पनि हिटको प्रब्लम भइदिएर हामी माथि जान पाएको थिएनौँ, फेरि आज पनि हिट भइदियो क्या। अब इन्जिनको भित्रको एउटा सामान फेर्नुपर्छ अरे, हेड खोलेर सामान फेर्नुपर्छ अरे होइन। अब त्यो हजुरहरूलाई सुनाएर, अब मैले हजुरहरूलाई सुनाएर हजुरहरू बुझ्नुहुन्न होला सायद, के होला कसो होला, अब के सुनाइरहेको के गफ गरिरहेको जस्तो लाग्छ होला, अब भइ त हाल्यो गफ होइन, के गर्नु, यस्तो इन्फर्मेसन दिउँ न, इन्फर्मेसन हो, इन्फर्मेसन दिएको मैले चाहिँ त्यही हो गाइस। अब अगाडि गएर सुत्दिने हो, झ्याप्प झप झप भइरहेको छ कि सुत्दिने हो। अब त्यही हो, कहाँ होइन इँटाभट्टाबाट जान्छौँ हामी जान चाहिँ, च्याउ लानुपर्ने साग लानुपर्ने भनेको खोइ अब दोकान 9-10 बजिसक्यो, कताको च्याउ र साग। अब अघि बिहानै आउँदाखेरि बरु उठाएको भए हेर त्यहाँबाट च्याउ पुरै जङ्गलको साइडमा च्याउ सजाएर राखिरहेको थियो क्या बेच्नको लागि भनेर। पानी पर्ने सिजन छ नि त, जङ्गलबाट आन्टीहरूले बुनुहरूले अङ्कलहरूले खोजेर त्यहाँ जङ्गलको साइडमा राख्नुहुन्छ क्या बेच्नको लागि भनेर निगुरो च्याउहरू। अनि फर्किँदा निस्किन्छौँ भनेको थियौँ कि हामीले त्यतिखेर। समय गाइस, समयले साथ नदिएपछि यस्तो हुन्छ है गाइस, गाह्रो हुन्छ है। ल गाइस त्यही हो, अहिले ढल्किने हो एकछिन चाहिँ म, अनि इन्ट्रेस्टिङमै हेर्नुपर्छ। फाइनली साथीभाइहरू घर पनि लगभग लगभग आइसकेको अवस्था होइन। लगभग 1-1.5 घन्टा चाहिँ मैले पावर न्याप लिएँ भनौँ न, निदाएको पनि होइन, कस्तो अब ढल्क्यो पावर न्याप भनौँ न, बुझिहाल्नु भयो नि। अब 1.5 घन्टा ढल्क्यो, अन्त अहिले उठेर चाहिँ ए क्याप पनि यस्तो भइदिइरहेको रहेछ नि त, ल्या थाहा नै थिएन क्या मलाई, ढल्किँदा ढल्किँदै टक्क मिलाउँदा मिलाउँदै भयो। अनि त्यस्तै हो, यसमै बस्यौँ न त। अनि त्यही घर पनि आइसकेको अवस्था, हल्का पानी पनि पर्दैछ होइन, सिमसिमे यहाँ यस्तो पानी छिट्याउँदैछ हल्का, त्यस्तो धेरै त होइन, सिमसिम। अनि यो बाटो इँटाभट्टा जाने बाटो हो नि त, यो इँटाभट्टाबाट हाम्रो घर जाने बाटो हो। यो बाटो छिरिसकेपछि चाहिँ एउटा ढुक्कको एउटा सास पनि फेरिन्छ। किन भनिदिनु त दाइलाई, ल अघि भन्दै नि त दाइले,
के
यो बाटो आएपछि कसरी के किन ढुक्क लाग्छ अरे?
जो भुतै आयो नि डर लाग्छ, टेन्सन हुँदैन, ढुक्क आयो नि त।
अनि दाइलाई चाहिँ यो बाटो छिरिसकेपछि भूत आयो भने डर भएन अरे, गाडी साडी बिग्रिँदा पनि अब डर भएन नि त, किनभने यो भनेको त आफ्नै ठाउँ हो नि त, आफ्नै गाउँ आफ्नै ठाउँ हो। स्विच अफ भएको अवस्था जस्तो लाग्यो मलाई। कस्तो गिदी अब बोलिरहेको छु, बोल्दा बोल्दै यसरी फ्ल्यास लाइटै बन्द भइदिन्छ क्या गाइस कहिले काहीँ चाहिँ नि। कस्तो आएको छ कि छैन, अब आइरहेछ, किन नआउनु, आइफोन 13 प्रो म्याक्स पो त हो, आउनु पर्यो नि होइन। अनि यो बाटो त्यही हो, यो बाटो तक छिर्दा चाहिँ अब गाडी नै इन्जिनै सिज भयो भने पनि मतलब भएन क्या, आफ्नै ठाउँ आफ्नै गाउँ हो होइन। केटाहरूलाई बोलाएर बरु मिस्त्री बोलाएर होइन होइन, यो बाटोमा त्यस्तो डर हुँदैन। अब योभन्दा अगाडिको बाटो भनेको चाहिँ बाटो पनि खत्तम, बाटो त्यस्तै खत्तम, खाल्टो र खुल्टी, हिलो र मैलो है। अनि त्योभन्दा उताको बाटोमा फाइनली गाइस ठ्याक्कै हामी 10 बजे चाहिँ घर आएको अवस्था है।
माताजीले चाहिँ फोन गरेको गऱ्यो भने त दुईचोटि फोन गर्नुभयो, आज ढिलो भयो नि त, दुईचोटि फोन गर्नुभयो। कति बज्यो दाइ देखाइदिनु टाइम? ठ्याक्कै अब दाइको मोबाइलमा चाहिँ 9:52 भएको छ। दाइको चाहिँ इन्डियन टाइमै, फेरि दाइ चाहिँ इन्डियन बासिन्दा पनि हुनुहुन्छ, कतिलाई थाहा छ, धेरै थाहा छ नि। पहिले नै सुरुमा त स्टार्टिङ त हाम्रो इन्डियनबाट त भएको नि। त्यही हो गाइज, घर आइसकेको अवस्था। अब अहिले अघि सुतेर आँखा पनि कस्तो कस्तो भएको होला, ल एक डेढ घन्टा त म सुतेँ नि त, पावर न्याप लियो। अनि त्यही हो, अहिले अब हेरौँ कस्तो हुन्छ के हुन्छ, खानासाना खाइन्छ अनि भाइकोतिर गइन्छ, भाइकोतिर गएर इन्ड गरिन्छ है त गाइज। ल त्यही हो। सो फ्यामिली अहिले चाहिँ घर अहिले भन्दा नि हिजो चाहिँ घर सराइयो, घर सराएर खानासाना खाइयो, खानासाना खाएर ओभरै गलियो क्या हिजो चाहिँ ओभरै धेरै धेरै बाद धेरै एक वर्षैपछि लङ रुट हिँड्यो नि त गाडीमा त्यसरी। अनि दुःख पनि पाइयो, राति पनि भयो, लगभग 10 बजे घर आएको अवस्था। अनि लास्टै अल्छी भएर झप झप निन्द्राले खानासाना खाएर सुत्यो भनौँ न। ठ्याक्क त्यसकै भोलिपल्ट बिहान हो यो चाहिँ, झट्टै घाम साम लागिसकेको अवस्था छ, सात समथिङ कति बजिसक्यो। अनि त्यही हो साथीभाइहरू होइन, अब आजको लागि भ्लग यही त, यो पार्ट 2 थियो होइन। के कस्तो लाग्यो हजुरहरूलाई? राम्रै लाग्नुपर्ने हो, अब पुरा समय चाहिँ हेर्नुपर्ने हुन्छ, अब फुल हेर्नुपर्ने हुन्छ, राम्रै नै लाग्छ। अनि त्यही हो, अब stay healthy, ride safe, be positive चाहिँ हुनु एकदमै जरुरी छ है गाइज। अहिले अब सुतेको छैनबाट उठेको पनि छैन म, अब यसो कचेरा सचेरा मिलाएर भिडियो गरिदिएको, किनभने अब नेचुरलै भइदिउँ न भनेर नि, जस्तो छ त्यस्तै। ल त गाइस, त्यही हो, फाइनली अब घर पनि आइसकेको अवस्था, झन् बाटोमा बस्नु परेन। त्यही हो, हामी भरे भेटि नै हाल्छौँ, भोलि भेटि नै हाल्छौँ, अर्को ब्लग आउने नै छ। यो पार्ट 2 रहेको छ, दमक टु काँक्रेभिट्टा टु दमकको पार्ट 2, ए होइन, दमक टु काँक्रेभिट्टाको पार्ट 2 यो चाहिँ खासमा। ल गाइस, बाई।